अब हाम्रो लागि त जसले देशको प्रगति गर्न सक्छ त्यही नेता बनिदिए खुसी।
जित्यौँ हामीले, जनताले जित्यौँ, युद्ध जित्यौँ। बालेन नभएको भए रवि त्यहाँसम्म आउने हैसियत थिएन।
बालेन अब जे बोल्छ त्यो गरेर देखाउँछ, अरूको जस्तो भाषणहरू दिने त्यस्तो गर्दैन। जे गर्छ अब भनेपछि त्यो पुरा गर्छ उसले, त्यही भएर।
रवि, बालेन उनीहरू मेरो लागि दुइटै बराबरी समान हुनुहुन्छ।
अब हामीलाई त अब खुसी नै हो होइन, जसले जिते पनि। अब देशको विकास गर्न सक्नु पर्यो, जस्तो काठमाडौँ छ त्यस्तो सिटी अरू पनि बनाउन सक्नु पर्यो। त्यही हो हाम्रो लागि त। केपी नि जितोस्, बालेन जितोस्, एमाले, समाजवादी जति पनि छन् पार्टीहरू, समान भनेपछि सबलाई बराबर, सबै भनेको, किनकि हामी त सानो विद्यार्थी हो नि त, हामीभन्दा ठुलो त सबै हाम्रो बाउ सरह, टिचर सरह हो नि त। अब जसले अब गर्न सक्छ प्रगति त्यही हो।
मलाई त एकदम राम्रो लागिरहेछ। अब केपीको पनि अब पालो सकिने भयो। अब केपी त त्यस्तो धेरै मन पर्दैन, त्यही नि अब बालेनकै सरकार हुने भयो। अब मलाई नि त्यस्तै बालेन नै मनपर्छ, जे होस् त्यही भइदियो, खुसी लागिरहेछ।
अब मेरो मनदेखि त अब यो मान्छे नै प्रधानमन्त्री बनाऊ भन्ने मलाई कसैमाथि छैन, किनकि होइन अब नेतामा गइसकेपछि देखाउने भनेको सबले आफ्नो रूप देखाउँछ होइन। अब मेन भनेको के हो भन्दाखेरि अब हामीले सबैको मनमा गएर त बुझ्नु सकिँदैन नि को मान्छे कस्तो छ। अब मान्छेले बालेन बालेन भनेर मैले नसुनेको पनि होइन। अब इज्जत सबैको लागि बराबर हो, तर यस्तो हो नि त, अब हामीलाई पनि अब मनभित्र कस्तो छ, कसले कस्तो सोचिरहेको त्यो त हामीले सोध्न सक्दैन नि त मनको कुरा।
बालेन अब जे बोल्छ त्यो गरेर देखाउँछ, अरूको जस्तो भाषणहरू दिने त्यस्तो गर्दैन। जे गर्छ अब भनेपछि त्यो पुरा गर्छ उसले, त्यही भएर। अब अरूले धेरै बोल्छ, उहाँले चाहिँ अब बोल्नुहुन्छ टिक्क मात्रामा, अनि बोलेपछि पनि जे बोल्नुहुन्छ त्यो गरेरै देखाउनुहुन्छ।
अब हाम्रो लागि त जसले देशको प्रगति गर्न सक्छ त्यही नेता बनिदिए खुसी।
अहिले त पहिलाकोले त केही गरेको थिएन, अहिलेको घन्टीले चाहिँ केही गर्ला भन्ने छ। राम्रो त राम्रो लागिरह। अब यस्तो यो यताउता पानी बत्ती भने जस्तो अब जनताहरूलाई राम्रो हुनु पर्यो, शिक्षा अब जताततै पछाडि परेका देशहरूलाई अब राम्रो गर्नु पर्यो भन्ने विकास गर्नु पर्यो। त्यो अनि फेरि केपी बा जस्तै भएपछि त अब फेरि भोट जनताले दिँदैनन् नि, अब त्यही हो। अहिले त मलाई त बालेन शाह नै हुनुपर्छ भन्ने छ मलाई। रवि भन्दा पनि मलाई बालेन मनपर्ने भएकोले बालेन हुन पाइदिएको भए भन्ने छ मलाई। पहिला त थाहा थिएन, अहिले अब काठमाडौँ महानगरपालिकामा काम गर्नुभएको सबै गर्दाखेरि अहिले राम्रो लागेर त्यही भएर बालेन।
जित्यौँ हामीले, जनताले जित्यौँ, युद्ध जित्यौँ। जेनजीको समस्या थियो, यो अब आम भ्रष्टाचारीको मुद्दा थियो, आम जाली पटाएको एउटा सञ्जालको नेपाली जनताको ह्याङओभर दिमागमा थियो, त्यसलाई चाहिँ निकालेर चिरेर फालेर घन्टीमै बनाइदिउँ हामीले। त्यो त जनताले जिताएका छन् त, प्रधानमन्त्री बालेन भनेर थाहा भएकै कुरा हो नि। पहिले एकजना त सेटिङ थियो त जनतालाई, यिनीहरूको मासु भात खाइदिने, पेट्रोल डिजेल सिधै दिने, यिनीहरूको पैसा सिधै दिने, यिनीहरूले दिएका भोटहरू भनेर मक्का पारेका त्यो दिव सपना त अब देख्न पाएन नि जनताले, त छर्लङ्ग देखाइदियो नि। त्यो त तपाईँले सिधै कुरा गर्दाखेरि जनताको प्रष्ट विचार छ होइन, क्लियर भनिदिनु पर्छ। बालेन नभएको भए रवि त्यहाँसम्म आउने हैसियत थिएन। त्यस कारणले उहाँ धेरै त उहाँलाई सिकाउनु, आफ्नो अराउनु, आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा नभनिकन नेपाल एउटा डेभलप गर्नु छ, तेरो मेरो नभनिकन न काङ्ग्रेस न माओवादी न एमाले न राप्रपा न जनमोर्चा न राजा न प्रजा, एउटै होस् विचार साझा, त्यो क्लियर विचार हुनुपर्छ। हाम्रो टुरिज्म भित्राउन सक्यो भने पनि हामीले यो खोला नालाको पानी फिल्टर गरेर विदेशी साउदी कतर दुबईसँग बेच्यौँ भने पनि हाम्रो देश परिवर्तन हुन्छ। तर जनताको चाहना हुनु पर्यो, देश बनाउने विचार हुनु होइन। त्यो त ढुक्कै छु, नयाँ नेपाल बन्छ होइन। जहाँ अब सबैले जनताले विचार गरेको हो, यसले पनि बनाएन भने 5 वर्ष हेर्छन्, यसलाई पनि पत्ता साफ। कुकुरले यस्तो लखड्छ कि राति गल्ली एउटा जडाए हिँड्यो भने त्यसरी नै लखड्छन् फेरि। त्यो त जनताले थाहा पाइसकेको कुरा हो नि। 5 वर्ष हो अप्सन भने आत्तिनु पर्दैन, डिक्टेटरसिप हुनुपर्छ, दुइटै बहुमत पुग्नुपर्छ। 1950को यो सन्धिहरू, काला सन्धिहरू देश विदेशमा घातक गरेर राखेका यो सन्धिहरूलाई
बालेनै भइदिए जस्तो लाग्छ। किन भन्दाखेरि यो ढुङ्गुर कुहिएको फोहोर माथि नाक थुनेर हिँड्न पर्ने सहरलाई यति राम्रो बनायो फेरि पनि त्यही मिल्किएको पार्टीको मान्छेले के गरे र, त्यसले केही गरे होइन भन्थे, गर्नेले त राम्रो गरेको देखे नि त। अब उसले गरेरै देखाउँछ होला, उही भन्नुपर्छ। ल पार्टी रविले चलाउने, सरकार उसले चलाउने भइहाल्यो नि। बालेनको सबै मनपर्छ, सबै थोक मनपर्छ। अब
युवाले देश चलाएको राम्रो हो। अब धेरै भोगियो होइन, माओवादीलाई पनि जिताइयो, काङ्ग्रेसलाई नै जिताइयो, एमालेलाई नै जिताइयो। अब हेरौँ न युवाहरूको शक्ति। अब यत्रो अब जुन अब गएको 6 महिनाभन्दा अगाडि त्यत्रो जनताहरू मरे, उनीहरूको रगतले पनि युवा नै मागिरहेछ, देशले पनि युवा नै मागिरहेछ। हामी जस्तो युवाहरूले त अझै झनै भन्नै पर्दाखेरि रवि, बालेन उनीहरू मेरो लागि दुइटै बराबरी समान हुनुहुन्छ। खास गरी भन्ने नै हो भनेदेखि रवि र बालेनमा जो प्रधानमन्त्री भए पनि हुन्छ, तर देशमा चाहिँ राम्रो हुनु पर्यो, युवाहरूले चाहिँ रोजगार पाउनु पर्यो, जति पहिलाको व्यथितिहरू थियो त्यो हट्नु पर्यो। अनि देश चाहिँ कस्तो भने अलिकति रोजगारमूलक बनोस्, विदेश जानु नपरोस् युवाहरू। सोचाइ चाहिँ मेरो चाहिँ त्यही नै हो। जो भए पनि केही फरक पर्दैन, किनकि उहाँहरू दुइटै युवा हुनुहुन्छ। उहाँहरूको योजना भने राम्रो देश बनाउने, विकास ल्याउने, नेपाली जनताहरूलाई चाहिँ दुःख नदिने बनाउने सोच हो उहाँको। त्यही भएर मलाई उहाँले जसले जिते पनि, के अरे जो प्रधानमन्त्री भए पनि म खुसी छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।